सूचना प्रविधि समितिको सभापति निर्वाचित हुनुभएकोमा बधाई छ। सफल कार्यकालको कामना गर्दछु।
होइन, अनि दुईवटा सिङ्गल फोटो चाहिँ तपाईँ आउँछ नि त।
ठुलो जिम्मेवारी आइपरेको छ मलाई र म चाहिँ यसलाई एज अ टिम वर्क अगाडि लग्न चाहन्छु होइन। हामी चाहिँ डिफ्रेन्ट सेक्टरको मान्छेहरू, डिफ्रेन्ट विज्ञता भएको मान्छेहरू सँगै जोडेका छौँ। अहिले चाहिँ हामी पक्षी र विपक्षी भन्दा पनि टिम नेपाल भनेर अगाडि जान्छौँ भनेर म चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ निर्माण गर्न चाहन्छु। र हामी स्वास्थ्यकर्मीहरू छौँ, धेरैजना डक्टर्स छौँ, नर्सेस छौँ, त्यस्तै गरेर हेल्थ पोलिसी मेकर्सहरू कतिजना हुनुहुन्छ, एजुकेसनमा सेक्टरमा कन्ट्रिब्युट गरेको मान्छेहरू हुनुहुन्छ, त्यस्तै गरेर सूचनामा पनि IT सेक्टरको मान्छे, सूचनाबाट नै आउनुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। सो उहाँहरू सबैलाई ल्याएर चाहिँ मेबी अब एउटा कमिटी त भयो, तर सब कमिटीको आधारमा, विज्ञताको आधारमा त्यसलाई डिभाइड गरेर चाहिँ इफेक्टिभली हामी अगाडि बढ्छौँ।
यसभन्दा अगाडि समितिहरू चाहिँ अलिकति दलीय हिसाबले गर्ने, समितिमा सहमति जुट्न नसक्ने, होइन, पक्ष विपक्ष देखिने, सत्ता पक्ष र प्रतिपक्ष देखिने त्यो खालको हुन्थ्यो। अहिले यसलाई कसरी तपाईँले एक हिसाबले यो दलभन्दा माथि उठाएर समितिलाई लिएर जानुहुन्छ?
हजुर, हामीले के पहिला बुझ्नु पर्यो भने चाहिँ चाहे त्यो सत्ता पक्ष होस् या प्रतिपक्ष हो, नेपाली हो नि त हामी त फर्स्ट त होइन, देश त यति नै मेरो हो त्यति नै उसको पनि हो नि, त्यो उहाँहरूले पनि बुझ्नुपर्छ कि हरेक कुरामा चाहिँ आएर बहस मात्रै गर्ने, बहसको लागि बहस गर्ने होइन, तर मिलेर राइट कुरामा चाहिँ बहस गर्नु पर्यो। त्यसलाई चाहिँ साइन्टिफिक ढङ्गमा कसरी अगाडि लग्ने होइन। हाम्रो देश अब धेरै पछाडि छ धेरै कुरामा, धेरै कुराहरू चाहिँ ऐनहरूमा बनिसकेका छन्, जस्तै स्वास्थ्य ऐनकै कुरा गऱ्यो भने धेरै कुराहरू छन्, तर तीहरू कार्यान्वयन किन भइरहेका छैनन्? What is the problem? Identify गर्नु पऱ्यो पहिला प्रब्लमलाई, त्यही हिसाबले चाहिँ हामीले सल्युसन पनि निकाल्नु पऱ्यो बाई ब्रेन स्टर्मिङ। साइन्टिफिक वेमा हामी जानु पऱ्यो, पुरानो पद्धतिबाट पुरानो कुराहरूबाट सिक्ने, तर अझै नयाँ कुराहरू इन्ट्रोड्युस गरेर साइन्टिफिक वेमा अगाडि बढ्नुपर्छ।
माननीय सदस्यहरू, समितिको आजको बैठकमा उपस्थित माननीय पदेना सदस्यहरू, सम्मानीय सदस्यहरू लगायत माननीय मन्त्रीहरू, समितिका माननीय सदस्यहरू, समिति सचिव, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी, पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। माननीय सदस्यहरू, समितिको अर्को बैठकपछि सूचना गर्ने गरी आजको बैठक यहीँ अन्त हुन्छ।
सचिवालयले खाजाको व्यवस्था गरेको हुनाले यही यथास्थानमा खाजा उपलब्ध हुने बेला अनुरोध गर्दै त्यस पछाडि मात्रै हजुरहरू।